ल आज यहाँ कोदो काट्ने कार्यक्रम भइरहेको छ। दाइ भर्खरै एउटा टिकटक बनाएर जानुभयो र मैले तपाईँहरूलाई यहाँ देखाउन खोजेको के भने कोदो काट्दाखेरि यसरी थुन्सेको प्रयोग गरिन्छ र थुन्सेकोलाई एकदम मसिनोसँग बनिएको हुन्छ र थुन्सेमा कोदो हाल्दाखेरि पनि त्यो चाहिँ कोदो झर्दैन र कोदो झर्छ भनेर यसरी कपडाले पनि अलि पातलो थुन्सेलाई डोकोलाई र त्यसरी बनाइएको हुन्छ। उहाँले चाहिँ डोकोलाई पनि कपडा बेरेर थुन्से बनाउनु भएको छ र यसरी आँसी लिएर एउटा एउटा बालो चाहिँ यसरी काट्नुपर्छ। जस्तो अब हाम्रो भाउजूहरूले यहाँ काट्नुभएको छ। यो गरामा अलिक झारपछि गोड्दा गोड्दै पनि अलिक बढी झार आएको छ, त्यस कारणले गर्दाखेरि अलिक त्यति देखिएको त छैन, तर यहाँ हेर्न सक्नुहुन्छ यसरी कोदो होइन साइलिया, यसरी सानो आँसीले, त्यो सानो आँसीले काट्ने होइन, त्यस्ता खुर्मलीले त्यसरी लिएर अनि चुटो चुटो लिएर दिनभरिमा यस्ता गरा सक्ने हो होइन, हो त नि।
हामीले अब खेत सानो हाँसीले काट्ने, सानो हाँसीले काट्ने यो सक्ने यो खेत रोपेर पानी आयो, जम्मै धान जति भनेर हिनामिना भयो।
ए त्यसरी धान त हिनामिना बनाएको साइलिया हो,
धान हिनामिना भयो। जति सरकारलाई हामीले दिए गरे पनि हामीलाई बाबैनी भन्ने कुरा कतैबाट हामीलाई के भनेर केही मिल्दैन।
गरे पनि छैन छैन, हो त्यस्तै हो, त्यस्तै हो। अब त्यो ठिकै छ साइलिया, तर साह्रै रमाइलो लाग्यो कोदो काटेको है। यस्तो चाहिँ मिहिनेत गरेको कृषकहरूले यसरी सोलीमा नाम्लो बोकेर दिनभरि गाउँघरको यही त हो जिन्दगी होइन।
कोदो काटेको त रमाइलो हुन्छ।
अब धान बल्ल बल्ल थन्काइयो, अब कोदातिर लाइयो, अब फेरि तोरी छरिन्छ, गहुँ छरिन्छ होइन, यस्तै हो। ल त नि है, म नि जान्छु त नि।
हस् त नि, ल ल।
ल।